चिकाइमा चाहिँ एकदम इच्छा पुरा गर्नु दिनुपर्छ। त्यो मान्छेको नि यो घिसिङले गरेर यार कस्तो भयो मेरो फेस। अनि अलिकति त्यो गर्न सक्यो भने बुढी अनि एकदम त्यसमा दुखाइ अनि एकदम डोज पुऱ्याएर चाहिँ गर्न सक्यो भने चाहिँ त्यो बुढीले एकदम सम्झना राखिरहने क्या। बुढा विदेश गए पनि ओहो मेरो बुढाले त यस्तरी गर्छ है मलाई, म त पर्खिराख्नुपर्छ भन्ने हुन्छ क्या। अब कोही त गर्नै सक्दैन मान्छेले, अनि बुढी पहिल्यै जाँदैन। बुढी पहिल्यै गएर समस्या, पैसा लियो भाग्यो, बुढी विपत्तै गयो, पहिल्यै जान्छ कि माछाले।
के बोल्छ यो चिक्ने च्याउडे नि।
आज म त उहाँ चिक्ने चाक चिकेको।
कहिले चिकेको फेरि? आज पनि चिकेको?
चोटि चाक चिक्दाखेरि कस्तो फिल भयो भन् त है, सुनाइदिए त यो घिसिङलाई।
आज पनि चिकेको तैँले? होइन, आज पनि चिकेको?
माछा चिकेको छैन हो मैले, म त चिक्न नपाएर माछा चिक्ने दिमाग खराब भयो।
ए।
ए रन्डीको बान चिक्ने घिसिङ हेर्न चिक्न गएको रे क्या, बारमा चिक्न गएको रे यो आज हेर्न उहाँ नाङ्गै छ क्या राडीको छोरा।
औँला पनि औँला पनि कति सानो चिक्ने। अँ। कस्तो थियो माल? माल कस्तो थियो? ठिक थियो?
माछाले केटी साइडमा राखेर। हाँ?
माल कस्तो थियो? ठिक थियो भनेको नि।
थ्याट, म कहाँ चिक्न जानु हो, म भेटेकै छैन चिक्न। यसलाई भनेको घिसिङ यार, केटीलाई लुकाएर अनि आफू नाङ्गै बसेर।
त्यही त घिसिङलाई त भनेको त माल कस्तो थियो? ठिक थियो?
हाँ?
घिसिङको त लाडो होइन तुरी छ अरे। अस्ति कमेडी नि सबले भन्दै थियो घिसिङको त लाडो होइन तुरी छ भन्दै थियो। अ घिसिङ बाबै।
चिक्दै होला, लाडो ठन्काउँदै होला, लाडो एक लडा हानेको सुत्यो होला अनि फेरि
या रन्डो जिन्दगी गाह्रो छ यार घिसिङको पनि।
तर केटा मान्छेहरूलाई के भयो सुन्न, केटा मान्छेहरूलाई चाहिँ कति सजिलो के है, खच खच एक्लै भएको
लाइभमा आयो। भन्न। सजिलो छ नै मार्चिनेलाई यस्तो। यहाँ सुन्न, यहाँ सुन्न, लाइभमा आउँछन् होइन, यहाँ सुन्न मुजी, लाइभमा आउँछन् होइन, पुती लाडो भनेको सुन्दा पनि चिक्ने जुरुक्क उठिहाल्छ।
होइन, एक्लै हुँदाखेरि पनि मजा के।
अनि एउटाको नाम जप्छ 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 जप्छ, अनि माचिक्ने लाडो धस्ती हान्छ हान्छ हान्छ, ल्वात्तै झर्छ, सिद्धियो काम तमाम माचिक्नेहरू।
घिसिङ चिक्दैछ है, चट सही हो रे।
फेरि को भएको पुलित्तै
कति भन्छ त्यो को रहेछ यार यो मान्छे मलाई कसम।
शुक्रबार छुट्टीमा चाहिँ यिनीहरू चिक्न जाएको थियो कि डबल ट्याप पनि गर है गाइज। मैले भर्खर नाइ न्यू भिडियो हालेको छु माचिक्ने भिडियोमा गएर चाहिँ चिक्छु, तँलाई म सुताउँछु, तँलाई म घोप्टो पारेर हान्छु, तेरो पुती ल्याङ फ्याङ पारिदिन्छु, तेरो पुती यस्तरी फुटाउँछु भनेर कमेन्ट गर।
म त तपाईँकै नाम जप्छु रे क्या। राम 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 के बोलेको अरे है, भगवान्को खोजेर नआऊ यार केटाकेटी हो।
गएर गएर
गयो घिसिङ गयो।
त्यस्तै त्यस्तै भनेर कमेन्ट गर्न त ल छिटो छिटो फास्ट केटाहरू।
स्योर 100%, स्योर 100% घिसिङ हस्ती हान्न गयो।
के साह्रो छाडा बोलेको हौ, के गर्ने यार, मान्छेले टाइम पास गर्नु पर्यो, टिक्न पाइँदैन, केटा छैन, बोयफ्रेन्ड छैन।
तिम्रो मुख तिम्रो मुख हेर्दा मुखमै दिनु जस्तो लाग्छ त अरे।
घिसिङ मरेछ।
तेरो मुख हेर्दा तेरो मुखमै दिनु जस्तो मन लाग्छ अरे।
हाँ? दे त एकचोटि ल हालिदेऊ न केटा, हाल न।
जसलाई त्यस्तै भए छिक्ने।
ल्याम ल्याम चाटेर मासले एमामा ठनक्कै पारिदिनु पछि
तिम्रो घर कस्तो होला यार? म्याचमा भन्डेको छोरा। म फेरि आइडी म फेक आइडी आउँछु।
ल ल ल छिटो मजा आयो रे, मजा आयो रे, मजा आयो रे, पानी झार्यो यार रे। छिटो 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 न।
मान्छेले अहिले अ अ गर्दा अहिले जान्छ चिक्ने खान्छस्।
खोइ छ यार, म त कसैलाई भन्दिनँ भाइ।
अनि के छिटो छिटो मजा आयो के रे? कहाँको भालु हो?
लाडो जस्तो भए मुजी नचिक्ने।
भिडियो अफ गरेर चिक मासले कुकुर। ए क्यामेरा
पुतीमा लाडो अरे नि, पुतीमा लाडो त हुन्छ त क्या, लाडोमा पुती हुनुपर्ने माचिक्नेहरू। कमेन्ट पनि मुजी पढ्नु जस्तो गर्छ सिक्को मान्छेले कमेन्ट त राम्रो गर्नु।
डबल ट्याप पनि गरौँ न केटाहरू, डबल ट्याप गर त कान्छाहरू। समिरा त बोल्दै बोल्दैन। ए माछिने राणा क्यामेरा अफ गरेर चिकै माछाले।
अन्त बोल्न दिनु पर्यो नि, बोल्न दिनु पर्यो अनि बोलेको बोलेको जस्तो कसरी बोल्दैन मान्छे।
ओइ चिम्से नि अरे। ओइ काले काले दाइले तल ओइ चिम्से नि भन्दैछ।
हेर्नु यो माछाले क्यामेरा अफ गरेर चिकै मेरो आइडी जान्छ। यो ममता विक्रम भनेको को हो? म चिन्दिनँ है, नचिनेको मान्छेलाई मैले जोइनै गर्दिनँ। ए साथीभाइ, मैले चिन्दिनँ यार तपाईँलाई। फेरि केटीको नाममा केटा आउँछ यार, लाडो देखाउँछ ठनक्कै।
समस्या।
सोधेर फेरि सोधेर लाडो देखाए त हुन्थ्यो नि, नसोधी देखाइदिएछ क्या।
अनुहारमा जिएफ चाहियो अनि तेरो आमाको पुतीमा जिएफ चाहियो पुती हेरौँ न अब।
क्यामेरा अफ गर है रन्डा, चिक्न गएको रे हेर्नु है। ओइ घिसिङ चिक्न गएको हो के?
अँ
सुन्न,
अँ
चिक्न गएको कि मा चिक्नलाई क्यामेरा अफ गर भनेको मान्दै मान्दैन। हेर्न नाङ्गे हेर, चुप चुप म चिक्दैछु भन्छ, हेर्न।
साँच्चीको चिक्न हो घिसिङ?
हो कसम साँच्चीकै गएको,
काले दाइ, काले दाइले खालि चिम्सेनी चिम्सेनी भन्छ।
साँच्चीकै गएको हो के बारमा।
ओइ हो र?
अँ त्यही भएर क्यामेरा अफ गरेर बस्छ भने नि मान्छे।
माछ्ने पुती पुती चटाएर फेरि अमिलो होला नि थुतुरो चिक्ने।
नुनिलो हुँदो रहेछ, कहाँ अमिलो हुन्छ र?
अँ नुनिलो माछिक्ने पुती नै पो गनाउँछ अरे त भाइ त्यो चाटो भन्नु त मैले सुनेको है। भात खाँदा नि पुती नै गनाउँछ, भात खाँदा नि पुती नै गनाउँछ।
एकचोटि त मेरो पुती चाट्दै फेरि म्याच चिक्ने कुन चाहिँले हो उल्टी गरेछ।
नुनिलो चाहिँ होइन, त्यो निस्केको सेतो पानी पुरै त्यो नुन जस्तो हुन्छ।
होइन कि म मिन्स भएर रहेछ होइन, खुन आयो नि माया चिक्ने चाट्दा चाट्दा थाहै पाएन, अलिअलि आइरहेको रहेछ। ए नुनिलो नुनिलो भयो यार, खालि खै बत्ती बाल्छु ल भनेर बत्ती बालेको त माया चिक्ने कुनै कुन रहेछ। ए तेरिका पापी नि भन्दै उल्टीको
त्यो माछिक्नेलाई कसले साँच्ने भनेको थियो अरे? त्यस्तो त भएको छैन है मलाई।
कसम
भनेपछि मम्मीहरूले खुन पनि चटाइस्।
गाली गरेछ मान्छे।
होइन यार, पाप लाग्छ यार त्यसमा। तर होइन झुकुलमा त ठिकै हुन्छ कि जानको जिउ पाप लाग्छ यार।
के पाप लाग्छ अनि कति उल्टी गरे बिचरा।
होइन नि त, अनि जानी जानी चटाएको भए पो पाप लाग्नु त हो त्यो त।
त्यो जानी जानी गरेको होइन कि मलाई मिन्स भएको
अनि
होइन जान जान भनेको चाहिँ।
छ भनेर।
अनि तर तेरो मिन भएको थाहा हुँदैन।
अन्जानीमा त पाप लाग्दैन।
अनि तेरो मिन भएको थाहा हुँदैन, भन्नु पर्दैन यस्तो भएछ भनेर पछि।
समिराको पुती, समिराको पुती हेरौँ हेर्न आएको म चाहिँ अरे समिराको पुती हेर्न आएको अरे।
हे भगवान्, थाहा छैन त मान्छे रन्डा।
समिरा खोलेर देखाइदियो अरे उत्तानो परेर रा गरेर प्या परेको पुती।
सेतो छ बाबा,
ल समिरालाई
समिराको
500 कुनै हान्ने मैले देखाइदिन्छु समिरालाई ब्ल्याक
कस्तो न
आयो मैले रियाक्टरलाई हानिदिन्छ अब रियाक्टरले।
रियाक्टरै हो त यो। ले कहाँ गयो?
विनोद रियाक्टर त लाइभमा देखिरहेको छु त अघि मैले।
ओ हो रियाक्टर, ए म्याच चिक्ने रियाक्टरले त त्यसको लाइफमा गएको कि तान्दै तानिन रिस उठेर म यहाँ छिरेको।
खै कहाँ बिलायो?
होइन रियाक्टर त एक्लै एक्लै बसिरहेको थियो, कसैले पनि तान्ने थिएन।